सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रलाई समृद्ध बनाउन खेलकुद क्षेत्रको भूमिका बढ्दै गएको बताउनु भएको छ। अध्यक्ष दाहालले समाजलाई अनुशासित र मर्यादित बनाउन पनि खेलकुद क्षेत्रको भूमिका विश्वव्यापी रूपमै बढ्दै गएको पनि स्पष्ट पार्नुभयो। बुधबार काठमाडौँमा आयोजित ब्याडमिन्टन प्रतियोगिताको उद्घाटन गर्दै उहाँले केही वर्ष यता नेपालमा पनि खेलकुद क्षेत्रमा राम्रो सुधार र प्रगति हुँदै आएकोमा सन्तुष्टि पनि व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले निकट भविष्यमै नेपालमा आयोजना हुने 13औं दक्षिण एशीयाली खेलकुद प्रतियोगिताको तयारीको कामलाई सरकारले तीव्रता दिइरहेको उल्लेख गर्दै सफल हुने विश्वास पनि व्यक्त गर्नुभयो।
नेपालमा पनि यता केही वर्षदेखि खेल क्षेत्रमा निकै राम्रो सुधार र प्रगति हुँदै आएको छ र यस खालका प्रतियोगिताहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अगाडि बढ्दै गरेको कुरा सुन्दा मलाई धेरै खुसी लागेको छ। निकट भविष्यमा केही समयपछि सार्क स्तरीय खेल प्रतियोगिताको हामी आयोजना गर्दैछौँ। मलाई यो कुरा सुन्दा र भन्दा पनि खुसीको महसुस भएको छ। हाम्रो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव र अन्य पदाधिकारीहरू दिन रात युद्ध स्तरमा लाग्नु भएको छ, खेल मन्त्रालय लागेको छ। मलाई विश्वास छ त्यो खेल प्रतियोगिता पनि भव्य रूपले सफल हुनेछ।
अध्यक्ष दाहालले खेलकुद क्षेत्रले राष्ट्रको पहिचान, सभ्यता र संस्कारलाई चिनाउन तथा राष्ट्रहरू बीचको भाइचारा सम्बन्ध वृद्धि गर्न पनि ठूलो रणनीतिक भूमिका निर्वाह गर्दै आएको पनि स्मरण गराउनुभयो।